हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. आइसकेको छु आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथमा। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ अहिले त्यहाँनिर डोको बोरी छ यहाँनिर भारी बोकेर बारीतिर काममा जाँदै गरेको साथीहरू। के काममा भने यहाँनिर म चाहिँ बारी खन्नुपर्ने छ। यहाँ फुन्के झिक्ने बेला भयो, अनि झिकेर चाहिँ फेरि लाउनु पर्ने हुन्छ फेरि बच्चाहरू, अनि त्यही भएर हिँड्दै गरेको। होइन, मलाई यहाँ झुसीले झुस्यो के साथीहरू। अनि यहाँनिर हाम्रो मकै चाहिँ यत्रो यत्रो भइसकेको छ, मकैभन्दा ठुल्ठुलो झार भइसक्यो साथीहरू। अब कहिलेदेखि अब 10-12 दिनमा त गोड्ने बेला नै हुन्छ होला। अनि यहाँनिर घाम पनि लागिरहेको छैन साथीहरू, अझ पानी पर्ला पर्ला जस्तो भइरहेछ। म चाहिँ यहाँ बारीतिर हिँड्दैछु यस्तो घारीतिर, ऊ तल जानुपर्ने छ। अनि मैले यहाँ हिजो गरेको छु, आधी चाहिँ रोपिसकेको छु, अनि अब आधी चाहिँ बाँकी छ, त्यो चाहिँ रोप्नुपर्ने हुन्छ। मैले आज चाहिँ म यहाँको चाहिँ रोपिसक्नु पऱ्यो भन्दै गरेको साथीहरू। ला जामा लाउने होइन लड्यो फेरि। अहिले पानी पऱ्यो भने केही गर्नु दिँदैन, फेरि घाँस पनि काट्नुपर्ने हुन्छ। अब एकछिनमा यहाँनिर हो साथीहरू मैले रोप्नुपर्ने चाहिँ। यस्ता छन् हाम्रा गाउँका बारी। उफ, यो पर पल्लो छेउसम्म जान्छ। यता यो चाहिँ हाम्रो बारी चाहिँ यता माथि हुँदै हो नि त, पुछारतिर पर्छ। अनि यहाँतिर चाहिँ के हुन्छ भने यस्तो उयो लाग्छ कि चरा मुसाहरू साह्रो, त्यही भएर मकैहरू केही हुन दिँदैन। त्यही भएर हामी चाहिँ फुन्के लगाउँछौँ साथीहरू। म चाहिँ अहिले त्यहाँ बारीमा नि आइपुगिसकेँ। अनि अब चाहिँ यहाँनिर यो अस्तिको पोहोरको बोटहरू हो, यो चाहिँ सनक्क मैले काटेर चाहिँ फाल्नुपर्ने हुन्छ। अनि यहाँनिर खन्नुपर्ने हुन्छ साथीहरू। भिडियो हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ उपरबाट खने यहाँ ल्याएँ। अब यहाँसम्म खन्नु, यहाँसम्म चाहिँ खन्नुपर्ने हुन्छ। अनि उपरसम्म खनेर फेरि रोप्नुपर्ने हुन्छ साथीहरू। घाम त लागेको छैन, तर पनि काम गर्दाखेरि कति गर्मी भएको हो यो। सो गाइज, मैले चाहिँ अहिले चाहिँ यहाँनिर सबै खनेर पनि सकिसकेँ। यो एक गरा चाहिँ, अब यता परको एक गरा चाहिँ खन्नुपर्ने छ। अनि यहाँनिर मैले घर लाने चाहिँ यहाँनिर ठिक पनि पारिसकेँ। सुँगुरलाई चारोको लागि। अनि यस्तो यो टुसा आएको चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। यस्तो यस्तो चाहिँ मैले यहाँनिर छुट्याएर राखेको छु यो यस्तो रोप्ने जति चाहिँ। अनि लाने चाहिँ मैले यहाँ डोकोमा ल्याइसकेको छु घर लाने चाहिँ। अनि अब चाहिँ म यहाँ खाल्टो बनाउँदै चाहिँ साथीहरू, यहाँ मैले अघि आउँदाखेरि यहाँ मल पनि ल्याएको छु। यस्तो बाख्राको मल हो यो चाहिँ, बड्क्युला साथीहरू। यो चाहिँ खाल्टो बनाएर लाएर चाहिँ बिउ लाएर चाहिँ रोप्नु पर्ने हुन्छ।
सो गाइज, मैले चाहिँ अहिले चाहिँ सबै फुङ्के फुलतरुल पनि रोपिसकेँ, खनेर पनि यहाँ पर पनि रोपिसकेँ। अनि पानी पर्न थाल्यो कि एक दुईवटा पानी छिटाउनु पनि थाल्यो। अब म चाहिँ गएर चाहिँ घाँस पनि काट्नुपर्ने हुन्छ। 4 बज्न लागिसकेको छ साथीहरू। आज त कम्तै बेर लागेन मलाई यहाँ यति खनेर रोप्नु। अनि अब म यहाँ चाहिँ एक डोको यहाँ फुङ्गे भारी लाउनु पर्ने छ। अनि यो लगाएर चाहिँ यो सबै कुम्लो कुटुरो बोकेर चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। सो गाइज, अहिले चाहिँ म चाहिँ अघि तल मेलोबाट आएर खाजाहरू खाएर चाहिँ घाँसमा गएको थिएँ नि, घाँसबाट आएर बस्तु बाख्रा धन्दा गरेर सुँगुरहरू बाहिरको काम सबै सकेर चाहिँ अहिले चाहिँ म यहाँ किचनमा आइसकेको छु साथीहरू। अब चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। मम्मी र म मात्रै छु मैले चाहिँ घरमा चाहिँ। अनि मैले चाहिँ दुईजनाको लागि यहाँनिर थोरै माम पनि बसिसकेँ कोइलामा। अनि यहाँनिर आजको चाहिँ स्पेसल हाम्रो छ यहाँनिर राँगाको मासु साथीहरू। यहाँनिर एक धार्नी मासु यो चाहिँ हामी दुईजना छौँ। हाम्रोमा चाहिँ यस्तो सबै हड्डी छालाहरू सबै मिसाएको हुन्छ साथीहरू मासुमा। अनि अब म यो मासु चाहिँ काटेर चाहिँ पकाउनेवाला छु मासु। ल मासु चाहिँ यहाँनिर म नाङ्लोमा खनाउँदैछु साथीहरू। एक धार्नी मासु हो यो चाहिँ। एक धार्नीमा चाहिँ कति 2 केजी आदि हुन्छ हाम्रोमा चाहिँ। यति 2 केजी आदिलाई चाहिँ 600 रुपियाँ पर्छ साथीहरू हाम्रोमा चाहिँ। तर यस्तो सबै हुन्छ क्या, छालाहरू आन्द्राहरू सबै यस्तो हड्डीहरू सबै मिसिएको हुन्छ। यस्तो मुटु कलेजोहरू सबै लगाएको हुन्छ कि सबै हड्डीहरू छाला। तर सबै फोहोर न फोहोर यो माटो यसरी के यस्तोमा पो काट्यो, भूतलाई के साह्रो लागेको हो हड्डी। 600 रुपियाँको मासु साथीहरू यो। अब चाहिँ म काटेर थोरै चाहिँ पकाउँछु मम्मी र मेरो लागि। साथीहरू म चाहिँ यहाँनिर अब चाहिँ मासु पकाउन लागेको। यहाँ मसला पनि डढिसक्यो। मासु अघि मैले धोएर काटेर चारा हौ। सो मासु चाहिँ यहाँनिर फ्राई हुँदैछ साथीहरू। म यहाँनिर अब यहाँनिर रक्ती पनि लाउँछु।
यहाँ दुईटा भेट कुट्यो। यहाँ फुङ्गे काट्नु थालिहालेको। अनि बस्नु त खै त अनि।
अब बस्नुपर्छ साथीहरू। म चाहिँ यहाँनिर सब्जी पकाउँदैछु। खै उता जान्छु। ल यहाँ पाक्दैछ। अनि म यहाँनिर थोरैको चाहिँ सुकुटी बनाउनु लागेको, हात्तीको चाहिँ मासुको चाहिँ।
ढोका तार्नु पर्ने।
ल मम्मी चाहिँ मेरो क्यामेराम्यान।
कमरा नै।
कमरा अरे आमा बन्दै काट्दैन त नि मासु चाम्रो भएर कि बम्बक भुते भुके साह्रो
बम्बक त लाग्छ है।
हो
तर्लक तर्लक छिनाउँछ।
मान्छे।
मासु सिल पारिन म यसो गरिराख्नु।
होइन हौ, एकछिन। खै खै तैँले। ल, मैले सुकुटी पनि बनाइसकेँ साथीहरू। अब यहाँनिर फुर्लुङमा चाहिँ सुकाउँछु म। ल, मैले यहाँनिर हो हो वरिपरि लगाइसकेँ। अब म यहाँनिर झुन्ड्याइदिन्छु, अनि चाहिँ सुक्छ साथीहरू। यहाँ वरिपरि मैले मासु सुकिसकेँ। अनि यहाँनिर हाम्रो सब्जी पनि उम्लिँदैछ, माम अघि पाकिसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ नि साथीहरू। यहाँनिर मैले यो एक छाक अनि यो एक छाक चाहिँ छुट्याएको छु है, यो हड्डीहरूसँग उसिनी खाने। यो छाला चाहिँ अहिले म पोल्छु। साथीहरू, हामी चाहिँ माम खान लागेको। बाहिर चाहिँ ठुलो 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 पानी परिरहेको छ, लाइन पनि गयो, अन्धकारमा बसेर चाहिँ हामी आँगन यहाँ भात खाँदैछौँ। अड्क्यो यहाँ पानी परेको नाम मैले चाहिँ आँगनमा छाला पनि लगाइदिरहेको छु साथीहरू, पानी रहन्छ कि भनेर। साथीहरू, अनि यो चाहिँ मेरो माम, मम्मीलाई चाहिँ अड्क्यो अरे। हामी अन्धकारमा बसेर भात खाँदैछौँ। सबै भिज्यो। कम्ता ठुलो पानी परेको छैन बाहिर। अब म पनि माम खान्छु साथीहरू। अरे, भातमा अलिक पानी छोड्नु पर्छ नि। तातो।
सबै नुन्नु पऱ्यो नि मासु पनि।
कत्रो पानी आइरहेछ बाहिर साथीहरू, अन्धकारमा छ, भात खाँदैछ। अहिले चाहिँ खानासाना नि खाइसक्यो। अनि यहाँनिर चाहिँ म चाहिँ बाख्रालाई दाना काट्नु लागेको भोलि बिहानलाई। अनि अब चाहिँ दानासाना काटेर सुत्नुपर्ने हुन्छ। लाइन पनि गयो, अन्धकारमा छौँ, पानी पर्या परेछ बाहिर। साथीहरू, भिडियो के कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आउनेछ अर्को भिडियोको साथमा। त्यति दिनसम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, good night.